नेपाल टेलिभिजन समाचारका साथमा।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। बुलेटिनको सुरुमा प्रमुख समाचार। लम्पी स्किन रोगका कारण हालसम्म झण्डै 26,000 चौपायाको मृत्यु। रोगको उपचारका लागि आर्थिक वर्षको अन्तिममा प्रत्येक पालिकालाई 1-1 लाख रुपियाँ रकम निकासा। पछिल्लो समय वन र वातावरण संरक्षणका क्षेत्रमा सफलतासँगै मानव वन्यजन्तु द्वन्द्व समेत बढ्दै वन्यजन्तुको आक्रमणबाट पछिल्लो 5 वर्षमा 197 जनाको मृत्यु। र रसियाले युक्रेनमाथि आक्रमण गरेको 500 दिन पूरा, 9,000 सर्वसाधारणको मृत्यु। अमेरिकाले युक्रेनलाई 120 मुलुकमा प्रतिबन्धित घातक हतियार दिने। अब समाचार विस्तारमा। समाजवादी मोर्चा नेपालको पहिलो बैठक आज बस्ने भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा आज 4 बजे बस्ने बैठकले मुलुकमा विकसित राजनैतिक घटनाक्रममा मोर्चाले निर्वाह गर्नुपर्ने भूमिका, सरकारले जनजीविकाका लागि गर्नुपर्ने कार्ययोजना र मोर्चालाई थप सशक्त बनाउने विषयमा छलफल हुनेछ। मोर्चामा आबद्ध 4 दलका अध्यक्ष सहभागी हुने सो बैठकमा मोर्चाको आलो-पालो नेतृत्व एवं आगामी दिनमा गर्ने कार्ययोजनाबारे छलफल हुने नेकपा एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीका शीर्ष नेताको अगुवाईमा यही असार 4 गते मोर्चा घोषणा गरिएको थियो। देशभर 76 जिल्लामा फैलिएको लम्पी स्किन रोगका कारण हालसम्म 25,800 चौपायाको मृत्यु भएको छ। गाई भैँसीमा लाग्ने महामारी रोग लम्पी स्किन रोगका कारण पशुमा उच्च ज्वरो आउने, दाना पानी कम खाने, दुध उत्पादन घट्ने, छालामा गोली गिर्खा देखिने, र्याल सिँगान बग्ने, चिप्रा कचेरा लाग्ने, खुट्टा जोर्नी सुन्निने जस्ता लक्षण देखिन्छन्। यस रोगले मुख्यतया बाछा बाछी, जोत्ने गोरु, उन्नत जातका बढी दुध दिने दुधालु र गर्भिणी गाई भैँसीलाई असर गर्दछ। अधिकांश ठाउँमा यसको उपचार नपाएर पशु मर्दा कृषक आफ्नो बर्खे खेती गर्नबाट समेत वञ्चित भएका छन्। सरकारले भने लम्पी स्किन रोग नियन्त्रण गर्न हालसम्म 1,80,000 भन्दा बढी पशुमा यसको खोप लगाउने कार्य सम्पन्न गरेको जनाएको छ। यसैगरी आर्थिक वर्षको अन्तिम समयमा महानगरपालिका र संक्रमण नफैलिएका जिल्ला बाहेक प्रत्येक स्थानीय तहमा महामारी नियन्त्रण गर्न संघीय सशर्त अनुदान अन्तर्गत 1 लाख रुपियाँका दरले रकम विनियोजन गरिएको र सो रकमबाट यथाशीघ्र औषधि उपचार तथा खोप खरिद कार्य गर्न सरकारले सबै पालिकालाई अनुरोध गरेको छ। साथै हालसम्म 10,37,000 मात्रा खोप आयात भई 7वटै प्रदेशमा वितरण गरिएको पशु सेवा विभागले जनाएको छ। नेपालमा यो रोग पहिलो पटक विक्रमसम्म 2077 असार महिनामा मोरङको सुन्दर रैचा नगरपालिकाको गाईमा देखा परेको थियो। यस रोगबाट कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका मध्य पहाडी तथा पहाडी क्षेत्रमा रहेका पशु बढी प्रभावित भएका छन्। समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसंग। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा अर्थात् ग्रेड वृद्धि आगामी साउनमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी पूरक परीक्षा साउन 26 र 27 गते हुने जनाएको छ। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढीमा 2 विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीले पनि पूरक परीक्षा दिन पाउने परीक्षा बोर्डले जनाएको छ। ग्रेड वृद्धिका लागि साउन 21 गतेभित्र फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने उक्त सूचनामा जनाइएको छ। परीक्षा रद्द भएका परीक्षार्थीले पूरक परीक्षा दिन पाउने छैनन्। एक विषयको मात्र पूरक परीक्षा दिनुपर्ने विद्यार्थीले पहिलो दिन परीक्षा दिनुपर्नेछ। गत चैत्र 17 गतेदेखि सञ्चालन गरिएको एसईई को नतिजा यही असार 21 गते सार्वजनिक गरिएको थियो। पछिल्लो समय वन तथा वातावरण संरक्षणका क्षेत्रमा मुलुकले प्राप्त गरेको उपलब्धिका कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रशंसा हुने गरे पनि मानव वन्यजन्तु द्वन्द्व समेत बढ्दै गएको छ। हात्ती, बाघ, गैंडा, चितुवा, भालु, जंगली कुकुर लगायतका वन्यजन्तुको आक्रमणबाट पछिल्लो 5 वर्षमा 197 जनाको मृत्यु भएको छ। खास गरी संरक्षित क्षेत्र वरपर बढ्दो जनघनत्व एवं अव्यवस्थित भू उपयोगका कारण वन्यजन्तुको वासस्थानमा भएको क्षयीकरण एवं संकुचनले गर्दा वन्यजन्तु आफ्नो वासस्थान छाडी गाउँ बस्तीमा पस्ने गरेका छन्। यसबाट संरक्षित क्षेत्रभित्र तथा त्यसको वरिपरि बसोबास गर्ने समुदायको वन्यजन्तुबाट मानवीय तथा आर्थिक क्षति हुने गरेको छ। वन्यजन्तुले मानिसलाई घाइते बनाउने, बाली नाली, घर गोठको क्षति लगायतका घटना बढ्दै गएका छन्। मुलुकभरका राष्ट्रिय निकुञ्ज लगायत संरक्षित क्षेत्र आसपासमा वन्यजन्तुसँग मानव द्वन्द्व बढ्दै गएको छ। मानव वन्यजन्तु द्वन्द्व रोकथामका लागि जंगल वरपरका समुदायलाई जंगल नपस्ने गरी जीविकोपार्जनको विकल्प दिनुपर्ने, स्थानीयको वन्यजन्तुप्रति गर्ने आनीबानीमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको भनाई वन संरक्षककर्ताहरूको छ। साथै वन्यजन्तुको वासस्थानको राम्रो व्यवस्था गर्न सके वन्यजन्तु आफ्नो क्षेत्रबाट बाहिर ननिस्किने भएकाले पनि त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने सुझाव उहाँहरूको छ। गैर आवासीय नेपालीका लागि राजनीतिक अधिकार बाहेकको वंशजको नागरिकता निरन्तरता हुनुपर्नेमा अभियन्ताहरूले जोड दिनुभएको छ। संविधान संशोधन र नागरिकताका विषयमा आज काठमाडौँमा आयोजित छलफल कार्यक्रममा उहाँहरूले देशको समृद्धिका लागि विदेशमा बस्ने नेपालीले हासिल गरेको ज्ञान, सिप र अनुभवलाई सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको थियो। त्यस बखत गैर आवासीय नेपाली अभियन्ता योगेन छेत्रीले मुलुक बाहिर रहे पनि आफ्नो जन्मथलोप्रतिको मायाका कारण राजनीतिक अधिकार बिनाको वंशजको नागरिकताको माग गरिएको बताउनु भएको छ। हाल विभिन्न कारणले विदेशमा बस्न बाध्य नेपालीले अझै पनि विभिन्न माध्यमबाट नेपालमा सामाजिक कार्यहरू गर्दै आएको पनि सो अवसरमा जानकारी गराइएको थियो। त्यस बखत वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने लगायतका अन्य वक्ताहरूले संविधान संशोधन मार्फत गैर आवासीय नेपालीका लागि नागरिकता दिने व्यवस्था गरिएको र यसलाई अझै परिमार्जन गर्दै लैजानुपर्नेमा जोड दिनुभएको थियो। समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईँहरू नेपाल टेलिभिजनको दिउँसो 2 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। कानुनी प्रक्रिया भन्दा पनि सचेतनाको अभावका कारण नेपालमा मस्तिष्क मृत्यु पश्चातको अङ्गदान प्रभावकारी हुन नसकेको विज्ञहरूले बताएका छन्। विराटनगरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले नेपालमा अङ्गदान सम्बन्धी कानून सजिलो र सरल भए पनि अङ्गदान गर्ने कार्य अत्यन्त न्यून रहेको बताउनुभयो। मस्तिष्क मृत्यु भएका व्यक्तिको अङ्गदान गर्न सकिए मुलुकलाई आर्थिक भारबाट जोगाउन सकिने भएकाले पनि सचेतना जगाउनु पर्नेमा चिकित्सकहरूले आग्रह गर्नुभएको छ। विदेशमा सडक दुर्घटनामा परी मृत्यु भएका 80% व्यक्तिहरूले अङ्गदान गर्ने गरेको भए पनि नेपालमा अझै पनि त्यसप्रति सर्वसाधारण सचेत हुन सकेका छैनन्। मस्तिष्क मृत्यु भएका एकजना व्यक्तिको फोक्सो, मृगौला, मुटु, कलेजो, आँखा, आन्द्रा लगायतका 8वटा अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। नेपालमा वर्षेनी करिब 3000 मृगौला, 1000 कलेजो प्रत्यारोपणका लागि आवश्यक पर्ने जानकारी त्यस बखत दिएको थियो। एकजना व्यक्तिले अङ्गदान गर्दा 8जना व्यक्तिले जीवन पाउने भएकाले मस्तिष्क मृत्यु पश्चातको अङ्गदानलाई सहज बनाउन 7वटै प्रदेशमा अङ्गदान गर्न सकिने अस्पतालहरू तोक्ने कार्य भइरहेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुका श्रेष्ठले त्यस बखत जानकारी दिनुभएको थियो।
विकासे प्रजातिका बाख्राहरूका कारण स्थानीय खरी जातका बाख्राहरू लोप हुने अवस्थामा पुगेपछि धादिङमा खरी जातका बाख्रा पालनलाई बढावा दिन सुरु गरिएको छ। बागमती प्रदेश सरकारले खरी बाख्रा पाल्ने किसानलाई आर्थिक सहयोग दिन सुरु गरेपछि कृषकहरू खरी जातका बाख्रा पालनमा आकर्षित भएका छन्। अब केही विदेशका खबर छन्, ती प्रसङ्ग जोड्छौं एउटा छोटो विश्रामपछि। रसियाले युक्रेनमाथि आक्रमण गरेको 500 दिन पूरा भएको छ। यस अवधिमा 500 बालबालिका सहित 9000 सर्वसाधारणको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। सन् 2002 को फेब्रुअरी 24 तारिक 2022 को फेब्रुअरी 24 तारिकमा रसियाले युक्रेनमाथि आक्रमण गरेको थियो। यसैबीच विश्वका 120 मुलुकमा प्रतिबन्ध लगाइएको क्लस्टर बम अमेरिकाले युक्रेनलाई दिने भएको छ। सर्वसाधारणको हत्या हुने गरेको भन्दै क्लस्टर बमको निकै आलोचना हुँदै आएको छ। युक्रेनसँग हतियार कम भएकाले दिन लागि दाबी अमेरिकाले गरेको छ। साथै रसियाले युक्रेन विरुद्ध यो बम प्रयोग गरेको आरोप पनि अमेरिकाले लगाएको छ। अमेरिकालाई सहयोग गर्दै आएका मुलुकहरू जर्मनी, फ्रान्स, बेलायत लगायतका मुलुकहरूमा समेत प्रतिबन्धित यस हतियारको प्रयोग नगर्न संयुक्त राष्ट्रसंघका महासचिवले समेत आग्रह गर्नुभएको छ। अब पालो खेलको समाचारको। सामान्यतया पुरस्कार भनेको घोषणा गरेको केही समयपछि दिइन्छ, अझ त्यसमा पनि खेलकुद सम्बन्धी त सकेसम्म छिटो दिने गरिन्छ। तर कैलालीको धनगढीमा 2078 सालको चैत्र महिनामा सम्पन्न 18 वर्ष मुनिको राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको विजेता खेलाडीले भने 16 महिनापछि बल्ल पुरस्कार पाएका छन्। त्यस बखत प्रतियोगिताको विजेता बनेको गण्डकी प्रदेशको टोलीलाई गण्डकी प्रदेश सरकारले जनही 50,000 रुपियाँ दिने घोषणा गरेको थियो। खेलको भावनात्मक लाभ लिन हतार हतारमा पुरस्कार घोषणा गर्ने र त्यसपछि बेवास्ता गर्ने चलनको गण्डकी प्रदेशको क्रिकेट टोली पछिल्लो उदाहरण बनेको छ। नेपाल क्रिकेट संघले आयोजना गरेको प्रतियोगिताको विजेता टोलीलाई शुक्रबार पोखरामा आयोजित कार्यक्रममा गण्डकी प्रदेश सरकारले 16 महिनापछि पुरस्कार दिएको हो। टोलीका खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी 17 जनालाई 50-50 हजार रुपियाँका दरले पुरस्कार दिएको छ। तत्कालीन युवा तथा खेलकुद मन्त्रालयबाट पुरस्कार रकमका लागि फाइल अघि बढ्न नसक्दा खेलाडी नगद पुरस्कार पाउनबाट वञ्चित हुँदै आएका थिए। यिनै खेल प्रसङ्गसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। लम्पी स्किन रोगका कारण हालसम्म झण्डै 26,000 चौपायाको मृत्यु। रोगको उपचारका लागि आर्थिक वर्षको अन्तिममा प्रत्येक पालिकालाई 1 लाख रुपियाँ निकासा। पछिल्लो समय वन र वातावरण क्षेत्रमा सफलतासँगै मानव वन्यजन्तु द्वन्द्व समेत बढ्दो। वन्यजन्तुका आक्रमणबाट पछिल्लो 5 वर्षमा 197 जनाको मृत्यु। र रसियाले युक्रेनमाथि आक्रमण गरेको 500 दिन पूरा, 9,000 सर्वसाधारणको मृत्यु। अमेरिकाले युक्रेनलाई 120 मुलुकमा प्रतिबन्धित घातक हतियार दिने। हवस् त, 2 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।